नेपाली कथानक चलचित्र छड्केको सिक्वेल बन्ने भएको छ। करिब 6 वर्ष अगाडि प्रदर्शनमा आएको अभिनेता दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की, अभिनेत्री नम्रता श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र छड्केको सिक्वेलको घटस्थापनाको शुभ अवसरमा चलचित्रको निर्माण टिमले छड्के 2 को घोषणा गरेको हो। चलचित्र छड्के 2लाई पनि चलचित्र छड्केकै निर्देशक निगम श्रेष्ठले निर्देशन गर्न लागेको बताइएको छ। समाचार स्रोतका अनुसार नेगेटिभ बुद्ध र रस ताण्डवको संयुक्त निर्माणमा बन्न लागेको उक्त चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने पनि बताइएको छ। साथै उक्त चलचित्र फ्लोरमा जानु अगावै चलचित्रको निर्माण टिमले चलचित्र छड्के 2 को प्रदर्शनी मिति पनि घोषणा गरेको छ। निर्माण टिमले समाचार स्रोतलाई बताए अनुसार उक्त चलचित्र अर्को वर्षको दशैंमा प्रदर्शनमा आउने चलचित्रका निर्देशक निगम श्रेष्ठले बताएको पनि बताइएको छ। निर्माण घोषणा गरिएको चलचित्र छड्के 2ले पनि 2077 सालको दशैंलाई आफ्नो प्रदर्शनी मिति रोजेपछि अब वर्ष 2077 को दशैंमा चलचित्र छड्केसहित कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्माण हुने चलचित्र अल्लारे 2, अभिनेता भुवन केसीको निर्माण र नायक अनमोल केसी अभिनीत चलचित्र एन्टी हिरो, नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4, निर्देशक रेनेसा बान्तवाराईको चलचित्र I'm 21 पनि प्रदर्शनमा आउने तयारीमा रहेको छ। साथै चलचित्र छड्केको सिक्वेलमा चलचित्र छड्केका पुराना कलाकार हुने वा नहुने भन्ने विषयमा केही दिनमा टुङ्गो लाग्ने पनि चलचित्रका निर्देशक श्रेष्ठले समाचार स्रोतलाई बताएका छन्। ग्याङ स्टारको कथामा निर्माण भएको चलचित्र छड्केले त्यस समय दर्शकको साथ पाउन नसके पनि समीक्षकले भने उक्त चलचित्रलाई निकै रुचाइएको पाइएको थियो। केही चलचित्रमा अभिनय गरे पनि चलचित्र लुटमा समावेश गरिएको उद्रेको चोली बोलिरहेको गीतमा आइटम नृत्य गरेपछि चर्चामा आएकी नायिका सुषमा कार्की हिजो आज समाजसेवामा पनि लागि परिरहेकी छिन्। पछिल्लो समय चलचित्रमा गरेको अभिनय भन्दा पनि लभ अफेयर, ब्रेकअप र बोल्ड तस्बिरका कारण चर्चामा आइरहने नायिका सुषमाले केही दिन अगाडि अनाथ आश्रम स्नेही काखमा पुगेर केही खाद्यान्न सहयोग गरेकी छिन्। केही सहयोग लिएर पुगेकी नायिका सुषमा आश्रममा बसिरहेका बालबालिका तथा महिलाहरूको अवस्था देखेर निकै भावविह्वल भएको पनि बताइएको छ। साथै सहयोगका लागि अनाथ आश्रम स्नेही काखमा पुगेकी नायिका सुषमाले विगत 10 वर्षदेखि आफूले अनाथ बालबच्चाको सेवा गर्दै आइरहेको पनि बताए। नायिका सुषमाले आफू महिनै पछि केही न केही सहयोग लिएर अनाथ आश्रममा गइरहने तर मिडियामा आउन चाहिँ मन नलागेको बताएकी छिन्। Singing reality show The Voice of Nepal season 2 को ब्याटल राउन्ड सुरु भएको छ। हिमालय टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार बेलुकी 8 बजेबाट प्रसारण भइरहेको the Voice of Nepal season 2 को ब्लाइन्ड अडिसनबाट 4 जना कोचहरूले आफ्नो टिममा 16 जना प्रतिस्पर्धीहरू भित्राएका थिए। ब्याटल राउन्डको पहिलो दिनमा 4 कोचका ट्यालेन्टहरूले यो प्रतिस्पर्धामा भाग लिएका थिए। पहिलो दिन कोच दीप श्रेष्ठको टिमबाट प्रतिस्पर्धामा उत्रिएका रमा र विकासमा विकास छनौट हुन सफल भएका छन्। त्यसैगरी कोच राजु लामाको टिमबाट प्रतिस्पर्धामा उत्रिएका विजय र अनुषा बीच भएको ब्याटलबाट विजय छनौट हुन सफल भएका छन्। ब्याटल राउन्डमा रमा र विकासले सारङ्गीको धुन बोलिरहेको गीत गाएका थिए भने विजय र अनुषाले साँझ परेपछि गाएका थिए। त्यसैगरी ब्याटल राउन्डमा कोच आस्था राउतको टिमबाट प्रतिस्पर्धामा उत्रिएका सम्झना र रिताले जाउँ जाउँ रेलैमा गाएका थिए भने जसमा रिता छनौट हुन सफल भएकी छिन्। त्यस्तै प्रमोद खरेलको टिमबाट प्रतिस्पर्धामा उत्रिएका सुशान र राजीव बीच भएको ब्याटलमा सुशान छनौट हुन सफल भएका छन्। उनीहरूले गहिरो बोलिरहेको गीतमा आफ्नो प्रस्तुति दिएका थिए। त्यसैगरी दोस्रो दिनको ब्याटलमा कोच राजुको टिमबाट श्रवण कुमार र करण बीच भएको प्रतिस्पर्धामा करण सफल भएका छन् भने टिम प्रमोदबाट सुषमा र सही किरण बीच भएको प्रतिस्पर्धामा सही किरण, टिम आस्थाबाट अनिस र याङ्की बीच भएको प्रतिस्पर्धामा याङ्की र टिम दीपको टिमबाट धर्मा र डम्बर बीच भएको प्रतिस्पर्धामा डम्बर छनौट हुन सफल भएका छन्। नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक सौगात मल्ल र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइ पर्‍यो कालेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि भोलि असोज 15 गते चलचित्रको ट्रेलर सार्वजनिक गर्ने कार्यक्रम रहेको बताइएको छ। निर्देशक सीसी राणा निर्देशित र कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस वर्षको प्रतिष्ठित चलचित्र पोइ पर्‍यो कालेको निर्माण टिमले यसअघि चलचित्रको शीर्षक गीत पोइ पर्‍यो काले चलचित्रको पोस्टरलाई सार्वजनिक गरिसकेको छ। प्रचार प्रसारको क्रममा निर्माण टिम सार्वजनिक गरेको गीतको भिडियोमा सौगातको जोडी पूजा र आकाशको जोडी सृष्टिसँग बाँधिएको देख्न पाइनेछ भने पोस्टरमा सौगात, पूजा, आकाश र सृष्टि सबैलाई दुलादुलैको भेषमा देख्न सकिन्छ। स्टार कास्टका कारण लामो समयदेखि चर्चामा रहेको उक्त चलचित्रमा पहिलो पटक नायिका पूजा शर्मा र अभिनेता सौगात मल्लले एकसाथ स्क्रिन साझेदारी गरेका छन्। शिशिर राणाको लेखन र निर्देशन रहेको चलचित्रको निर्माण टिमले यसअघि सार्वजनिक गरेको चलचित्रको शीर्ष गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गर्न लागेको हो। कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रको मूल कथा अभिनेता सौगात मल्लको वरिपरि घुमेको पनि बताइएको छ। नेपालीहरूको दोस्रो महाचाड तिहारमा प्रदर्शनमा आउन लागेको यस चलचित्रको प्रस्तुतकर्ता किरण नेपाली र निर्मातामा राजीव गुरुङ र सरोज नेपाली र कार्यकारी निर्मातामा अमला देवी राई रहेका छन्।
तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी